म Chandan Pradhan, Singalila Land Rover owner welfare association president. विशेष यो ल्यान्ड रोभर विषय लिएर भन्नुपर्दाखेरि अब यो 1954 को गाडी हो र अब यो चाहिँ अहिले हालैमा भन्नु पऱ्यो भने इन्डियामा चाहिँ सायद यही दार्जिलिङको मानेभन्ज्याङ भन्ने अब सानो जग्गा, हाम्रो जग्गामा मात्रै हामीले चाहिँ यसलाई बचाएर राखेको छौँ। अहिले हाम्रोमा लगभग अब चाहिँ 33वटा गाडी चाहिँ बाँचेको छ र तपाईँहरूले देख्नुहुँदैछ यहाँ साइडमा पनि यसरी हामी यहाँ राखिछोडेको छौँ। र हाम्रो चाहिँ अब यो ल्यान्ड रोभरलाई बचाएर राख्नु चाहिँ के भने सन्दकपुर फालुट क्षेत्रमा चाहिँ पहिला चाहिँ यही गाडी मात्रै कुद्थ्यो र अहिले पछाडि पछाडि चाहिँ तपाईँको 4x4 गाडी बोलेरोहरू निस्क्यो। त्यसले गर्दाखेरि चाहिँ अहिले अरू गाडी पनि कुद्नु सक्छ र पनि अब यसको मुकाबलामा चाहिँ बोलेरोहरूलाई अलिकति साह्रै पर्छ, किनभने यो चाहिँ ब्रिटिसकालीन गाडी हो, हामीले यसलाई चाहिँ बचाएर राखेको छौँ। र अहिले भारत सरकारले पनि भन्दैछ यसलाई हेरिटेजमा राख्नुपर्छ भनेर जुन कुरो आउँदैछ, ठिकै छ, पछि गएर अब त्यो चाहिँ हामीले हेरिटेजमा राख्नु पऱ्यो भने त्यसलाई हामी हेरिटेजमा राख्न सक्छौँ। र यो ल्यान्ड रोभर चढ्नुको लागि चाहिँ अहिले विशेष हाम्रो लोकल पनि भयो अनि बाहिरबाट आउने जो मान्छेहरू छ उहाँहरूले चाहिँ ल्यान्ड रोभरै चढ्नुको लागि पनि यो सन्दकपुर क्षेत्रमा चाहिँ उहाँहरू आउनुहुन्छ।
अच्छा, यहाँदेखिको माने भन्ज्याङदेखिको अब सन्दकपुर जानेको भाडाहरू चाहिँ कति छ अहिले?
जस्तै अब अहिलेको प्रचलित रेटमा चाहिँ अब जस्तै बिहान आएर बेलुका फर्क्यो, दिनभरि साइट सिन गरेर बेलुका फर्क्यो भने त्यो 5500 र एक नाइट बसेर भोलिपल्ट फर्क्यो भने त्यसको चाहिँ 1500 एक्स्ट्रा छ गर्दाखेरि 7000 हुन्छ तपाईँको त्यसको चाहिँ।
त्यो चाहिँ गाडीको भाडा।
हजुर हजुर, त्यो चाहिँ गाडीको भाडा हो। र अहिले चाहिँ के छ भनेदेखि पहिला चाहिँ एउटा गाडीमा 6जना टुरिस्ट जाँदाखेरि अब नेसनल पार्कको टिकट 200 रुपियाँ गरेर लाग्थ्यो, 200 रुपिस पर हेड गर्दा 6 दुना 1200, गाडीको 500, 1700 हुन्थ्यो। र यो चाहिँ अहिले बङ्गाल सरकारले चाहिँ यो फरेस्ट डिपार्टमेन्टले यो हटाइदिएको छ। त्यसले गर्दाखेरि पनि टुरिस्टहरू धेरै मात्रामा अहिले आउनु यहाँ इच्छुक छ, किनभने धेरै पैसा बाँच्यो नि त उहाँहरूको।
अच्छा, एउटा गाडीमा क्यापेसिटी चाहिँ कतिजनाको हुन्छ?
अहिले हाम्रो 6जना हो तपाईँको, हजुर 6 सिटर गाडी हो।
6जना है।
हजुर
अच्छा, अब विशेष गरेर केही दिन अघि मात्र अब 4 तारिकको अक्टोबरमा ठुलो पानी पऱ्यो होइन, विभिन्न ठाउँमा पहिरोहरू पनि गयो, यातायातहरू बन्द भएको थियो। यही क्रममा अब यो सिङ्गलिला जाने पनि अब बन्द भएको थियो होइन सायद त्यति बेला।
हजुर
अब अहिलेको के छ, अब पर्यटकहरूमा कन्फ्युजन छ नि त अब आउने जाने भन्ने।
हजुर हजुर। त्यो चाहिँ हेर्नुहोस् है, 4 तारिक जुन चाहिँ अब त्यो विगत अब जस्तै त्यो अब वर्षा धेरै भयो, पानी धेरै भएको कारणले गर्दाखेरि चाहिँ धेरै टुरिस्ट यहाँ आएर अड्केको थियो तपाईँको के हो। 4 तारिक चाहिँ 4, 5, 6 त्यति बेला अब नेसनल पार्क बन्द भनेर हामीलाई एउटा नोटिफिकेसन जारी गर्यो। अब नोटिफिकेसन जारी गरेपछि हामीले जबरजस्ती टुरिस्टलाई उँभो बढाउन सक्यौँ र हामीले यहाँ चाहिँ उहाँहरूलाई यहाँ राखेर यहाँबाट माने भन्ज्याङबाटै हामीले उहाँहरूलाई चाहिँ ब्याक गराएको थियौँ। र कतिजना रिसाए पनि नेचुरल, अब त्यो त नेचुरल क्यालामिटी हो, तर वेदर अहिले ठिकै छ, 4 तारिकदेखि उता वेदर चाहिँ राम्रै छ, हामी किन जानु पाउँदैनौँ भन्दाखेरि अब यो त हामीले जवाब दिनु सक्दैनौँ, यो चाहिँ हामीलाई नोटिफिकेसन जारी गरेको थियो। अन्त हामीले चाहिँ के गरेको थियौँ भने हाम्रो काउन्टरमा अब यसको जवाब दिनु हामीले सक्दैनौँ भनेर हामीले हाम्रो काउन्टरमा चाहिँ 3वटा नाम लेखेर राखिदिएको थियौँ। जस्तै टुरिज्मको हाम्रो अहिले सभासद नोर्देन शेर्पा, अनि हाम्रो दार्जिलिङ एसडिओ अनि बिडिओ, उहाँहरूको नाम लेखेर यसको क्लियरिफिकेसन चाहिँ उहाँहरूले दिन्छ, यसको जवाब चाहिँ हामी दिनु सक्दैनौँ भनेर चाहिँ त्यो हामीले त्यहाँ लेखेर राखिदिएको थियौँ। र त्यही कारण चाहिँ धेरै टुरिस्टहरू चाहिँ फर्केर गयो अस्ति त्यो टाइममा चाहिँ।
अहिले कस्तो छ आगमन, कस्तो भइरहेको छ अहिले टुरिस्टहरू?
अहिले यो नोभेम्बरमा त तपाईँको ठिक ठिकैको हिसाबले अहिले आउँदैछ, दिनमा 10 गाडी 15 गाडी यसरी चल्दैछ। र डिसेम्बरको चाहिँ धेरै बुकिङ छ हाम्रोमा सन्दकपुर क्षेत्रमा। अब जतिले पनि सोध्छ अहिले अब हिउँ पर्छ भनेर सोध्छ, अब त्यो त हामी भन्नु सक्दैनौँ। अब विगत वर्ष पनि तपाईँको हिउँ चाहिँ मे डेको दिन चाहिँ हिउँ परेको थियो। त्यसले गर्दाखेरि टुरिस्टहरूलाई अहिले अब हामीले केही भन्नै सक्दैनौँ, डिसेम्बरमा पर्छ कि जनवरीमा पर्छ, अब त्यो त वेदरको हामी भन्नु सक्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ अब धेरै अब यो समस्यै छ।
अच्छा, यो क्षेत्रको मेन मुटु भनेको मेरुदण्ड भनेको नै ल्यान्ड रोभर हो है। ल्यान्ड रोभरको संरक्षणको लागि चाहिँ हजुरहरूको संस्थाबाट चाहिँ कस्तो किसिमको पहलहरू अहिले भइरहेको छ?
अब ल्यान्ड रोभरलाई अब हामीले त Singalila Land Rover owner welfare association भनेर अब हाम्रो चाहिँ ल्यान्ड अफ ल्यान्ड रोभरै यही हो माने भने चाहिँ, किनभने हाम्रो जति पनि ड्राइभरहरूको रोजीरोटी छ यही ल्यान्ड रोभरबाट नै रोजीरोटी हुन्थ्यो। र अहिले चाहिँ अब तपाईँलाई अघि मैले भनिहालेँ, फिलहाल चाहिँ अब 4x4 गाडी अरू पनि आयो। त्यसले गर्दा यो ल्यान्ड रोभरलाई चाहिँ हामीले बचाएर राख्नुको लागि धेरै कोसिस गरेको छौँ। अहिले जति पनि मालिकहरू छ हामीले भन्दैछौँ नबेचौँ यो गाडी, हाम्रो पिता पुर्खाको गाडी हो यो। त्यो टाइममा यहाँदेखि सन्दकपुर, यहाँदेखि कालापोखरी, त्यो टाइममा चाहिँ आलु बोक्ने गाडी हो नि त। त्यति बेला यहाँबाट चामल नुन जान्थ्यो, माथिबाट आलु भयो तपाईँको, अब धेरै मात्रामा जिनिसहरू यता आउँथ्यो। र अहिले त अब नेपालमा पनि धेरै बाटो खुल्यो, त्यसले गर्दा प्रायः प्रायः सामान त उता उतैबाट पनि ल्याउँछ। र हामी चाहिँ ल्यान्ड रोभरलाई बचाउनुको लागि धेरै कोसिस गरेको छौँ। हामीलाई इच्छा पनि छ यो ल्यान्ड रोभर चाहिँ यहाँ माने भन्ज्याङमा बाँचिरहोस् भन्ने हाम्रो एउटा इच्छा पनि छ।
अच्छा, तपाईँलाई अहिले केही असुविधाहरू छ जो चाहिँ अब ल्यान्ड रोभरको निम्ति चाहिँ सङ्गठनको निम्ति सरकारी तौरबाट केही गरिदियोस् भन्ने के त्यस्तो केही सोचहरू छ?
अब हामीले त हेर्नुहोस् तपाईँको गभर्मेन्टलाई हामीले भनेको थियौँ सन्दकपुर क्षेत्रमा चाहिँ अब अलिकति चिसो भएपछि माथि धेरै टुरिस्टहरू बिमार हुने गर्छ क्या, तपाईँको अब ब्रिदिङ प्रब्लम हुन्छ, कतिजनालाई के हुन्छ। त्यसले गर्दा विगत वर्ष पनि यहाँ 3-4 जना टुरिस्ट मऱ्यो, विदेशी पनि मऱ्यो, इन्डियन पनि मऱ्यो, बङ्गलादेशको भयो, इजरायलको भयो।
र त्यसले गर्दाखेरि हामीले गभर्मेन्टलाई भनेको थियौँ एउटा medical camp, health checkup camp चाहिँ हुनुपर्छ भनेर भनेको थियौँ। र त्यसको दार्जिलिङ डिएम अफिसमा ठुलो मिटिङ पनि भयो। त्यो मिटिङमा हामीले पनि एटेन्ड गऱ्यौँ र भोलिपल्टै एकदम हेल्थ चेकअप क्याम्पहरू राखिहाल्ने, एउटा मेडिकल क्याम्प पनि बनाइदिने, अनि माथि सन्दकपुरमा प्राइमेरी हेल्थ सेन्टर बनाउने, मानेभन्ज्याङमा प्राइमेरी हेल्थ सेन्टर बनाउने भनेर सरकारले त घोषणा त गर्यो, तर अहिलेसम्म त्यो चाहिँ केही लागू भएको छैन यहाँनिर।
अच्छा, टुरिस्टहरू चाहिँ कुन सिजनमा चाहिँ सबैभन्दा ज्यादा आउने गर्छ र कहिले आउँदा ठिक होला? अब प्रश्न धेरैको छ नि त होइन, अब गुराँसहरू फुल्ने समय अर्कै हुन्छ, हिमपातको अर्कै हुन्छ होइन, टुरिस्टहरू कुन?
हजुर, हाम्रो चाहिँ तपाईँहरूले चाहिँ 9 महिना हो, 3 महिना त नेसनल पार्क अलरेडी क्लोज हुन्छ र 9 महिनामा चल्ने भनेको हाम्रो मार्च अप्रेल मे त्यो टाइममा चाहिँ अब फ्लावरको सिजन भएकोले गर्दाखेरि मार्च अप्रेल मेमा चाहिँ प्रायः टुरिस्टहरू फुल हेर्न आउँछ। त्यति बेला चाहिँ कञ्चनजङ्घाको रेन्ज, माउन्ट एभरेस्टको रेन्ज देख्दैन, बादल लागेको हुन्छ। अनि अहिले अक्टोबर नोभेम्बर डिसेम्बर चाहिँ एकदम क्लियर हुन्छ वेदर एकदम क्लियर भएको। यति बेला चाहिँ माउन्टेन रेन्ज हेर्ने बेला हो यति बेला। अनि अब हिउँ त पर्छ पर्दैन त्यो त अब हामी भन्नु सक्दैनौँ, तर एभ्री इयर सन्दकपुरमा हिउँ चाहिँ पर्छै पर्छ। हस्, धन्यवाद।